डोनाल्ड ट्रम्प प्रशासनले अमेरिकाको स्वास्थ्य तथा मानव सेवा विभागमा 20,000 जति कर्मचारी हटाउने योजना बनाएको छ। यो घोषणासँगै देशभरका सार्वजनिक स्वास्थ्य संस्थामा कार्यरत करिब 82,000 कर्मचारी आतंकित बनेको एसोसिएटेड प्रेस एपीले जनाएको छ। स्वास्थ्य तथा मानव सेवा विभागका कर्मचारीलाई जुनैसुकै बेला जागिरबाट बर्खास्त गरिएको इमेल आउन सक्ने भनिएको छ। इमेलको प्रतीक्षामा बस्न उनीहरूलाई निर्देशन दिइएको छ। सोमबार कामबाट निस्कने तयारी गरिरहेका खाद्य तथा औषधि प्रशासन एफडीएका केही कर्मचारीलाई आफ्नो ल्यापटप प्याक गर्न र अब जागिरमा फर्कने सम्भावना नरहेको भनिएको बताइएको छ। जागिर खोसिएको सूचना आउन सक्ने भन्दै कर्मचारीलाई आफ्नो इमेल जाँच गर्न भनेर एउटा इमेल प्राप्त भएको एफडीएका एक अधिकारीलाई उद्धृत गर्दै एपीले जनाएको छ। गएको शुक्रबार सरुवा रोग नियन्त्रणमा काम गर्ने दर्जनौं कर्मचारीलाई बिदामा पठाइएको थियो। यसअघि अमेरिकी स्वास्थ्य तथा मानव सेवा मन्त्री रोबर्ट एफ केनेडी जुनियरले आफू मातहतका कर्मचारीलाई असक्षम नोकरशाही भन्दै 1.7 ट्रिलियन डलर वार्षिक बजेट खर्च भए पनि अमेरिकी नागरिकको स्वास्थ्य सुधार गर्न असफल भएको भनेर आलोचना गरेका थिए। उनले स्वास्थ्य तथा मानव सेवा अन्तर्गतका संस्थाको कार्यप्रणाली चुस्त बनाउने र पुनर्संरचना गरी स्वस्थ अमेरिका निर्माण गर्ने अभियान नयाँ प्रशासनमा समेट्ने योजना बनाइरहेको बताएका थिए।